ल मित्रहरू, सबैजनालाई हार्दिक नमस्कार छ। अब त्यो दार्चुलामा तुइनको साटो झोलुङ्गे पुल बनाउने भन्ने ठाउँ हेर्नलाई म पहिला मान्छे पठाउँदैछु र त्यसको टोटल जानकारी, त्यो भौगोलिक स्थितिको जानकारी, अब त्यहाँ पक्कै पनि मोटर बाटो पुगेको छैन भन्ने लाग्छ मलाई। त्यो सबै कुराको स्थिति को जानकारी मलाई प्राप्त भइसकेपछि म पनि त्यहाँ जानेछु। श्रमदाताहरू पनि तयार भइराख्नुहोस् है। र त्यहाँ गएर हामीले श्रमदान गर्नुपर्छ। अब त्यहाँ पक्कै पनि क्रसर छैन, होइन? अब गिट्टी हातैले फोड्ने हो, मार्तल लानुपर्छ, होइन? यसो गिट्टी पुर्दाखेरि छेक्ने टायरको अथवा केहीको त्यो चिज पनि लानुपर्छ है। अनि tongue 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 गिट्टी फोड्दै फोड्दै बस्ने हो। अब त्यहाँनिर मोटर गाडी नभएपछि, गाडीको बाटो मेरो मतलब नभइसकेपछि डोजर जाने कुरो हुँदैन। त्यसको जग खन्नुपर्छ फेरि झम्पलले। मलाई लाग्छ त्यहाँ बिजुली छैन, त्यसले गर्दा ड्रिल मेसिन प्रयोग हुने कुरो आउँदैन। अब जेनेरेटर बोकेर कि त लानु पर्यो, अब के छ होइन। मोस्ट प्रोबब्ली हामी झम्पलले हान्छौँ। अनि बेल्चा गैँतीको काम त्यहाँ हुन्छ। ठुलै सङ्ख्यामा हामी त्यहाँ जानुपर्छ। 15 दिन 20 दिन कतिको हुन्छ होइन, सबैले रिले गर्दै मकै लानुपर्छ, चिउरा लानुपर्छ, मैले बुझ्दा वाइ वाइ लानुपर्छ, यस्तै हो खानेकुरा होइन। त्यो सातु सामल बोक्ने जाने, अनि त्यहाँनिर श्रमदान गर्ने। अनि पछि अब पुलको लठारो लानुपर्छ, त्यो पनि अब हेलिकप्टरबाट लाने कुरो भएन, अब हिँड्दै जाने खालको बाटोमा चाहिँ पहिला अब यो माथि खोटाङ भोजपुरतिर पुल थाप्दाखेरि यो चतराबाट त्यो त्यस्तो अक्करको भिरमा पनि झुन्डिँदै झुन्डिँदै मान्छेले लान्थ्यो क्या होइन। ऊ लठारो नि थुप्रोजनाले, 20-30 जनाले होइन, 35 जना 40 जनाले बोक्थे। त्यसरी नै जानुपर्छ कि भन्ने पनि लागेको छ। र अब त्यहाँ कि त अब हेलिकप्टरबाट झार्नु पर्यो, हेलिकप्टर झार्ने पनि अब पाएको हुँदैन। त्यसले गर्दाखेरि नमस्ते र नमस्कार सेवा हजुर, बसौँ है। र त्यस्तो छ है साथीहरू, ल त्यसको लागि तयारी गर्नुहोला र सहयोग गर्नेहरूले रु 10 देखि मासतिर सहयोग गर्नुहोला।